ॐ नमो भगवते वासुदेवाय। राधां कृष्णस्वरूपां वै कृष्णं राधास्वरूपिणं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। देवेन्द्रमौलिमन्दार मकरन्दकणारुणा विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणवः। जन्म प्रभृति दासोऽस्मि शिष्योऽस्मि तनयोऽस्मि ते, त्वं च स्वामी गुरुर्माता पिता च मम माधव। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमदहंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री राधा कृष्ण भगवान को जय, कृष्ण बलराम भगवान को जय, श्री सद्गुरुदेव भगवान को जय, पावन गर्ग संहिता को जय, श्री गर्गजी महाराज को जय। नारदजी महाराजले बहुलाश्व निमिराज मिथिलेश बहुलाश्वलाई श्रवण गराइरहनु भएको पावन प्रसङ्ग गर्ग संहिता जो गर्गजी महाराजले तयार गर्नुभयो, यो प्रसङ्ग हामी श्रवण गर्दैछौँ। आउनुहोस्, हिजो हामीले श्रवण गऱ्यौँ गोलोक खण्ड अन्तर्गत दशौँ अध्यायको श्लोक 28सम्म हामीले श्रवण गऱ्यौँ। के श्रवण गऱ्यौँ भने बलराम देवको प्राकट्य उत्सव भयो, प्राकट्यको आनन्द भयो। त्यसमा देवताहरूले आकाशबाट पुष्प वर्षाए। सुरेशु वर्षत्सु सुपुष्पवर्षम, पुष्पवर्षम गरे सुरेशहरूले, देवहरूले। घनेशु मुञ्चत्सु च वारि बिन्दु, अब मेघहरूले पनि स्वागत गरे, बारी वर्षा बिन्दु, बिन्दुको वर्षा गरे, ठिक्क मन्द मन्द वर्षा गरेर स्वागत गरे, पवित्र बनाइदिए। त्यस्तो भावना आफ्नो जे छ त्यही दिनै हुन्, हामीसँग केही छैन। हामी लान्छौँ यो पदार्थ लान्छौँ, त्यो सबै देवी देवता नै हुन् नि त। पुष्प आदि सबै परमात्माको स्वरूप हुन्। के का लागि फुल्या हुन्, हामीले टिपेर लान्छौँ र यो मैले ल्याएको यो मेरो भन्छौँ। हामीले चढाउनु पर्ने चाहिँ खास श्रद्धा मन हो क्या। हेर्नुहोस् है, पुष्पको खाँचो छैन भगवान्लाई। श्रद्धा र मन जति चढाउन सक्यौँ बस, गएर टक्क प्रभु जय हो, हजुरको महिमालाई बुझ नबुझी हुँदैन, यो बुझिसकेपछि आफै आफै हुन्छ, नमस्कार गर्नै पर्दैन, आफै स्वाभाविक हुन्छ। त्यस्तो भावना जागृत हुन्छ। बभूव देवो वसुदेव पत्न्याम विभासयन्नन्द गृहं स्वभाषा। त्यसरी अनन्त देवले आफ्नो अङ्ग कान्तिबाट नन्द भवनलाई उद्भासित गर्नुभयो, यानि प्रकाशमान तेजोमय दिव्य आनन्दको त्यहाँ छटा प्रदान गर्नुभयो। नन्दोपि कुर्वन् शिशुजात कर्म ददौ द्विजेभ्यो नियुतं गवां च। अब जन्म जात कर्म भनिन्छ, जन्मेपछि केही कर्महरू गरेर गौदानहरू गर्नुभयो, धेरै गौदान गर्नुभयो, लाखौँ गौदान गर्नुभयो। गोपहरूलाई बोलाएर, त्यहाँका नरनारी गायक गायिकालाई बोलाएर उत्तम मङ्गल गानको कार्य सम्पन्न गर्नुभयो। त्यति समयमा द्वैपायनो देवल देवरात वशिष्ठ वाचस्पति भीर्मया च आगत्य तत्रैव समास्थितो भूत पाद्यादिभिर्नन्दकृतै प्रसन्नः। त्यो समयमा बहुलाश्वजी हामीहरू सबै गएका थियौँ। को को भन्दाखेरि कृष्ण द्वैपायन, वेदव्यास, देवल ऋषि, देवरात, वशिष्ठ, बृहस्पति र म नारद पनि गएँ। कृष्ण द्वैपायन व्यास पनि त्यहाँ बस्नुभयो र नन्दजीले हामी सबैलाई पूजन आदि कार्य सम्पन्न गर्नुभयो र अत्यन्त प्रसन्न भयौँ हामीहरू सबै। आगत्य तत्रैव समास्थितो भूत पाद्यादिभिर्नन्दकृतैः प्रसन्नः। नन्द राजा उवाच, अनि नन्दले सोध्नुभयो, हामीहरू सबैमा ग्रुपमा गएका बेलामा सोध्नुभयो, के सोध्नुभयो? सुन्दरो बालक कोयम न दृश्यो यत्सम क्वचित कथम पञ्चदिनान् जातस् तन्मे ब्रूहि महामुने। ए मुनिहरू, हामीलाई सबैलाई पूजा गरेर अनि नमन गर्दै सोध्नुभयो नन्द बाबाले, यो सुन्दर बालक को हो? हजुरहरूलाई त थाहा छ, यस्तो दिव्य आनन्द दिइरहेको छ, यो को हो? यसको समान अर्को कोही देखिँदैन, यति यस्तो तेजस्वी बालक, हे महामुने। अनि फेरि यता रोहिणीको अत्तो पत्तो थिएन, पहिले सरसर आउँदै थिइन्, पाँचै दिनमा के यस्तो आइलाग्यो? किन देवकीका घरबाट यता सारेको छ अनि पाँचै दिनमा प्रकट हुनुभएको छ। रोहिणीलाई पहिले थाहै थिएन, त्यस कारणले पाँचै दिनका दिन यस्तो जन्म भएछ, मलाई त बडा आश्चर्य लागेको छ, हजुरहरू बताइबक्स्योस् ब्रूहि महामुने भनेर निवेदन गर्नुभयो। तब व्यास अगाडि सरेर त्रिकालदर्शी व्यासजी महाराजले बताउन लाग्नुभयो। बताउने काम प्राय व्यासकै हुन्छ, यो व्यास भएका ठाउँमा, त्यस कारणले व्यासजीले भन्नुभयो, श्री व्यास उवाच अहो भाग्यं तु ते नन्द शिशु शेष सनातन देवक्यां वसुदेवस्य जातोयं मथुरापुरे। नन्द बाबा, तपाईँको भाग्य खुल्यो, सौभाग्य, अद्भुत सौभाग्य हजुरको, किनभने यो शिशुको रूपमा साक्षात् सनातन देवता शेषनाग नै आउनुभएको छ। शेषनाग हुनुहुन्छ उहाँ। पहिले त मथुरापुरीमा वसुदेव र देवकीको गर्भमा हुनुहुन्थ्यो, त्यहाँ बढ्नुभयो अलिक समय र केही दिन पूर्व मात्रै योगमायाको कृपाले, भगवान कृष्णको इच्छाले यहाँको देवकीको पेटबाट रोहिणी माताको गर्भमा, ऊ पनि वसुदेवकै पत्नी हुनुहुन्छ, त्यहाँ बस्नुभएको छ आश्रय लिएर नन्द बाबाकोमा। त्यस कारणले उहाँ यसरी सारेर योगमायाको कृपाले सारेर यहाँबाट प्रकट हुनुभएको हो। उहाँ चाहिँ साक्षात् सनातन शेषनाग, शेष भगवान हुनुहुन्छ। कृष्ण इच्छा, भगवान कृष्णको इच्छाबाट यतापट्टि सारियो। तद्दर्शनार्थं प्राप्तोहं वेदव्यासो महामुनि तस्मात् त्वं दर्शयास्माकं शिशुरूपं परात्परम। यो दर्शन दुर्लभ दर्शन, योगीहरूको पनि दुर्लभ दर्शनको तत्त्व हो परमात्मा तत्त्व। आज हामीले पनि दर्शन पायौँ, तपाईँको पनि सौभाग्य भनेर प्रत्यक्ष दर्शन पायौँ हे महामुनि। त्यस कारणले अत्यन्तै दिव्य दर्शन प्राप्त गऱ्यौँ। वेदव्यास पनि दर्शनको लागि यहाँ आएँ म, मैले पनि सौभाग्य पाएँ भनेर व्यासजी स्वयं भन्दै हुनुहुन्छ। अत तिमी शिशुरूपधारी यिन परात्पर देवताको हम सबको दर्शन गराओ अब भनेर त्यहाँ भित्रबाट यसो दर्शन गराओ भनेर निवेदन गर्नुभयो व्यासजीले। को भनेको ठाउँमा उत्तर पनि दिनुभयो र दर्शनको लाभ पनि प्राप्त भयो हाम्रो सबैलाई, तिमी पनि सौभाग्यशाली छौ भनेर भन्नुभयो। अब श्री नारद उवाच, नारदजी भन्नुहुन्छ, अथ नन्द शिशुं शेषं दर्शयामास विस्मितः दृष्ट्वा प्रेङ्खस्थितं प्राह नत्वा सत्यवती सुतः। हे राजन, हे बहुलाश्व भनेर नारदजी सुनाउँदै हुनुहुन्छ नि त बहुलाश्वलाई यो प्रसङ्ग। यसरी हामी पनि थियौँ, हामीले सबैले दर्शन गर्यौँ। त्यस पछाडि नन्दले विस्मित भएर, मैंने आश्चर्यचकित भएर ओहो भनेर खुसी हुँदै शिशु रूपधारी शेष भगवानको सबैलाई दर्शन गराउनु र पालनामा विराजमान शेषजीको दर्शन गरेर सत्यवती नन्दनले उहाँलाई प्रणाम गर्नुभयो व्यासजीले र उहाँको स्तुति गर्न लाग्नुभयो व्यासजीले। व्यासजीले स्तुति गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ? श्री व्यास उवाच देवाधिदेव भगवन् कामपाल नमोस्तुते नमो अनन्ताय शेषाय साक्षात् रामाय ते नमः। देवहरूका पनि देव भगवान, हजुर देवताहरूको पनि अधिदेवता, देवाधिदेव अधिदेव र कामपाल यानि सबैलाई मनोरथ पूर्ण गर्नेवालालाई कामपाल देव, हजुरलाई नमन गर्छौँ हामी भनेर व्यासजीले यसरी दर्शन गरेर सानो कुमार शेष कुमारलाई नमन गर्दै हुनुहुन्छ। हामी पनि त्यही भावले नमन गरौँ। हजुर साक्षात् अनन्त देव शेषनाग हुनुहुन्छ। अनन्त भनिन्छ नि त, वासुकी अनन्त, किनभने उहाँको अन्तै छैन, साक्षात् भगवान्कै स्वरूप। बलराम हुनुहुन्छ, साक्षात् रामाय, हजुर साक्षात् रामलाई हामी नमन गर्छौँ, ते नमः, मेरो प्रणाम छ भनेर व्यासजीले अग्रसर भएर प्रणाम गर्नुभयो, दर्शन गर्नुभयो। हजुर धरणीधर, धरणीलाई धारण गर्नेलाई धरणीधर भनिन्छ। कसैको नाम छ धरणीधर बा आउनुभयो, धरणीधर बा आउनुभयो भन्यो भने त्यो कसको नाम रहेछ? धरणी भनेको पृथ्वी, धर भनेको धारण गर्ने, धरणीधर शेषनागको नाम हो। उहाँले शेषका फणामा धरती अडिएको छ, तोरीको दाना जस्तो भनेर गुणीजनहरू गान गर्नुहुन्छ। तोरीको दानालाई के गाह्रो हुन्छ शेषनागलाई? मलाई यहाँ अहिले फुलको भारी भएको छ? छैन नि, त्यस्तै त बरु मलाई भारी होला यसको, उहाँलाई भारी छैन। पूर्ण स्वरूप हुनुहुन्छ, स्वयं प्रकाश हुनुहुन्छ, हातमा हलो धारण गर्नेवाले, हल मुसलले नै त्रिकालदर्शी हुनुहुन्छ व्यासजी। पछि सबै के के लिनुहुन्छ, कसलाई मार्नुहुन्छ सबै बताइदिनुहुन्छ यहाँले। पछिको लीला सबै उहाँलाई थाहा छ, किनभने उहाँले भागवत पछि हुने लीलाहरू सबै लेख्नुहुन्थ्यो अरे क्या त्रिकालदर्शी। के के भए पहिले सम्झेर पनि लेख्न सक्ने, के के हुँदैछन् त्यो पनि हुनेवाला छ। सहस्र मस्तकबाट सुशोभित तथा सङ्कर्षण देव हुनुहुन्छ, हजुरलाई नमस्कार छ। किनभने भगवानहरू भर्खर आउँदै हुनुहुन्छ, लीला गर्नुहुन्छ, पछि ककलाई मार्ने, ककसलाई बलरामले मार्ने, ककसलाई कृष्णले मार्ने, त्यो अहिले यहाँ सबै बताइदिनु छ भने चाहिँ व्यासजीलाई सबै थाहा छ, लीला यस्तो यस्तो लीला गर्नुहुन्छ भनेर। रेवती रमण त्वं वै बलदेवोच्युताग्रज हलायुध प्रलम्बग्न पाहि मां पुरुषोत्तम। हजुर रेवतीका पति रेवती रमण हुनुहुन्छ। रुक्मिणी रमण कृष्ण, राधा रमण कृष्ण भने जस्तै रेवती रमण हुनुहुन्छ हजुर। हजुर नै बलदेव र कृष्णका अग्रज हुनुहुन्छ। सातौँमा आउनुभयो भगवान् कृष्ण, आठौँ हजुरका भाइ बनेर आउनुहुन्छ भगवान् श्री कृष्ण, त्यस कारणले हजुर अग्रज हुनुहुन्छ। हलायुध, हलो हजुरको आयुध हुन्छ, हतियारमा हलो हुन्छ। अनि प्रलम्बासुर, प्रलम्बग्न, प्रलम्बासुरलाई मार्नेवाला हजुर हुनुहुन्छ। प्राहिमाम, मलाई रक्षा गर्नुहोस् भन्नुभयो। पुरुषोत्तम पाहिमाम पुरुषोत्तम। बलाय बलभद्राय तालाङ्काय नमो नमः। नीलाम्बराय गौराय रोहिणेयाय ते नमः। हजुर बलभद्र हुनुहुन्छ, बलभद्र भन्छौँ हामी उहाँलाई पनि, जस्तो बलराम बलभद्र तथा तालको चिन्हबाट युक्त ध्वजा धारण गर्नेवाला अरे हजुरको नमस्कार छ। हजुर निलो वस्त्र धारण गर्नुहुन्छ, भगवान पहेँलो धारण गर्नुहुन्छ भने बलरामले नीलाम्बर, पीताम्बरधारी नीलाम्बरधारी भन्ने एउटा प्रसङ्ग पनि आउँछ। अनि उहाँको वर्ण गौर छ, श्रीकृष्णको श्याम वर्ण छ, गौर श्याम, गोरे दाउ भन्छन् वृन्दावन, दाउ भैया दाजु भनेको भगवान्का दाजु, सबैका दाजु, गोरे दाउको मन्दिरै छ। र रोहिणीका सुपुत्र हुनुहुन्छ, हजुरलाई हाम्रो मेरो प्रणाम भनेर व्यासजीले अग्रसर भएर प्रतिनिधि भएर गर्नुभएको छ, मेरो प्रणाम छ। हजुर नै धेनुकारिर मुष्टिकारी कुम्भाण्डारिस त्वमेव हि। धेनुको पनि शत्रु हजुर, मुष्टिको पनि शत्रु हजुर नै हुनुहुन्छ। र अरू को को छन्? कुम्भाण्ड र रुक्मी, रुक्म्यरिहि कूपकर्णारिहि। रुक्मी भनेको रुक्मिणीको दाजुको पनि भोलि शत्रु हजुर नै हुनुहुन्छ। हलले जुवामा अलिकति गुल्चे खेलिरहेका हुन्छन् गुन्डाहरूले, आकाशवाणी हुन्छ, हे दाउ त बलरामले जित्नु भएको छ, किन तिमीहरू यहाँ गर्छौ? आकाशवाणीले भनेको त कुरा मान्दैनौ तिमीहरू। ए आकाशवाणीले बोल्यो भन्नुभयो, बलरामजीले सोझो हुनुहुन्थ्यो उहाँ, अघि सोझोको पनि प्रसङ्ग आइसकेको छ, एकदम बलभद्र भद्र हुनुहुन्छ एकदम। अनि जुवा खेल्दै हुन्थ्यो, बिहेमा जुवा खेल्ने पहिलेदेखिको चलन रहेछ, त्यही चलन सुनेर अहिले खेल्छन् सबै, त्यतिखेर सिकेका नि त, त्यतिखेरको प्रचलन अहिले सुनेर सिकेका गर्छन्। अहिले जुवामा जाने अरू बेहुला बेहुलीहरू त हुन्छन् बिहा कर्ममा, अरू कोही एक दुईजना कर्ममा बसेका हुन्छन्, अरू फाल्तु भयो, अगाए ढुस भयो अनि खेले। भेला भएर खेल्दै थिए, खेल्दाखेरि खेल्दाखेरि त्यो रुक्मिणी दुष्टहरू उनीहरू खल्ला टाइपका, उनीहरूले झुक्क्याएछन्, यसलाई मुर्गा बनाउनुपर्छ, यसलाई उल्लु बनाउनुपर्छ, आज सबै मिलेर भनेर उनीहरू मिलेर खेल्दैछन्। अनि जितेको पनि उनीहरूले सोध्दा रहेछन्, ए हाम्रो जित ऊ भन्दै ऊ आहा भन्दै सोधिहाल्यो। हेर्न अब सोझो हुनुहुन्थ्यो होला त नि भनौँ, भरे आकाशवाणी देवताहरूलाई खपिसक्नु भएन, यहाँ त ऊ भइरहेछ, के भन्छ छल भइरहेछ, जुवामा छल हुन्छ, पक्षपात भइरहेछ त्यहाँ भनेर। अनि आकाशवाणी बोलेपछि ए सुन सुन, आकाशवाणीको कुरा मान्दैनौ तिमीहरू, मेरो जित भएको छ अरे, तिमीहरूले कतिचोटि लगिसकेछौ अघिदेखि, ए त्यस्तो हुँदैन भन्दाखेरि ए गवारलाई कहाँ खेल्न आउँछ र भनेर उल्टै रिसाएको थियो। ए भनेर हलोले तानेर बेकै दिन मुसलले ठ्यास। त्यसरी रुक्मी भन्ने थियो, रुक्मिणीका दाजुको नाम हो रुक्मी। रुक्मीलाई पनि हजुरले सक्नुभयो, यानि उसको पनि हजुर शत्रु। कुपकर्ण कूट तथा बल्बको पनि हजुर शत्रु हुनुहुन्छ भनेर यसरी व्यासजीले बलरामजीलाई दर्शन गरेर महिमा गान गर्दै हुनुहुन्छ। कालिन्दी भेदनोषि त्वं हस्तिनापुर कर्षक द्विविदारिर यादवेन्द्रो ब्रजमण्डल मण्डन। अब कालिन्दी यानि यमुना, यमुनाजीलाई एक दिन जानुभएछ गर्मीमा, भगवान् कृष्णले जान्न म त भन्नुभएछ, एक्लै जानु पर्यो भनेर अरू के कसलाई लिएर आउनुभएछ वृन्दावन मथुरा के अरे द्वारकाबाट। ए कान्हा त जाँदैनस् वृन्दावन, हामी सानैमा खेलेको ठाउँ जाउँ न एकचोटि, मलाई त खुब याद आयो भनेर भन्दाखेरि दाजु मेरो यताउता काम छ, तपाईँ जानुहोस् यसपालि। जानुभएछ, बहुत गर्मी समय त्यो जेठमा जानुभएछ, ग्रीष्म वैशाख जेठतिर। साथीहरूसँग खेल्दाखेरि गर्मी भयो, अनि गर्मी भएपछि अब लु नि त पानी पिउने नुहाउने, यमुनाजी अलिक पर टाढा छन्, यतै बोलाउँछु म तिमीहरू पर्ख भनेर उहाँलाई मुड चलेछ। राम राम यतै बोलाउने तपाईँले, मैले भनेपछि आइहाल्छ नि, ए यमुने आऊ भनेर बलरामजीले भन्नुभयो। राम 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 राम। यमुनाजी त भगवान् कृष्णकी अर्धाङ्गिनी मान्नुहुन्छ आफूलाई, जेठाजुले बोलाउनु भयो, जेठाजुले बोलाउँदा त बोलाउनु नहुने पर्ने, बोलाउनु भयो, म त आउँदिनँ, मलाई त लाज लाग्छ भन्नुभएछ। ए मेरो वचनलाई अब अलिक छिटै रिसाउने क्या उहाँ पनि, मेरो वचनलाई उल्लङ्घन गर्छस् तँलाई अहिले भनेर हलो देखाएर यहाँ तानेर यसो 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 त्यहाँ त्यस्तो टेढो धारा छ, यहाँ प्रसङ्ग त्यो निकाल्नुभयो। अनि डराउँदै डराउँदै आउनुभएछ यमुना, त्यस कारणले टेढो धारा छ अरे के यमुनाको, त्यहाँनिर टेढो धारा छ अरे। हामी त अब तलबाट त्यति वास्ता गर्दैनौँ, माथिबाट हेर्दा थाहा हुन्छ होला यता उता भएको। अहिले त त्यो ड्रोनले फोटो खिच्छ नि, त्यतिखेर हेर्दाखेरि थाहा हुन्छ। र यमुना कालिन्दीको धारालाई मोड्नेवाला, धारालाई यताउता मोड्नेवाला हजुर हुनुहुन्छ। अनि हस्तिनापुरलाई त्यस्तै भएछ। यहाँ कथा भनेपछि भन्न मन लाग्ने हुन त यति नै छ, आज सकिहालौँ। हस्तिनापुर जानुभएको थियो एकचोटि, राम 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 राम, बिहेको समयमा जानुभएको, छोराले, कृष्णजीको छोराले चाहिँ कसले, कुन छोराले हो खुब मन पराएको? जामवती सुताले होला। उसकी छोरीलाई, लक्ष्मणा होइन उसकी छोरीको नाम, खुब उनीहरू मन पराएका। अनि उसले चाहिँ अर्कैलाई बिहे गर्न खोजेको, स्वयंवर गर्छिन् मेरो छोरीले भनेर ऐलान गरेको कारण चाहिँ यति राम्रा थिए ती साम्ब र राम्रा हुँदाखेरि आकर्षण भइहाल्यो अनि उसलाई माला लगाइदिएपछि अब चाहिँ जो दिन नचाहने दुर्योधन, छोराछोरी मन परायो त किन तिमी के बिचमा उ गर्छौ भनेर बलरामजीले भनिदिनु भएको थियो। सरको जुत्ता पाउमा चढ्यो भनेर लगाइदियो। दुर्योधनको अहङ्कार। दुर्योधनको गुरु पनि हुनुहुन्थ्यो बलरामजी, गदा युद्ध सिकाउनु भएको थियो यसरी हान्ने डल्लो, भीम र उनीहरूको युद्ध हुन्छ पछि त्यो गदा सिकाउनु भएको थियो दुर्योधनलाई, यो मेरो चेलो पनि हो भन्नुहुन्थ्यो। चेलाले लगाइदियो ताल, गुरुजीलाई त अपमान गर्यो, ए दुष्ट, मेरो चेलो भएर यस्तो भन्छस् मलाई, तेरो हस्तिनापुर भनेर हलोले तानेर गएर अहिले छड्के छड्के छ अरे त्यहाँ हस्तिनापुरमा। त्यो यहाँ प्रसङ्ग आयो, यहाँ के प्रसङ्ग आयो भने हस्तिनापुरलाई गङ्गाजीकीतिर यस्तो ढल्काइदिने पनि हजुर नै हुनुहुन्छ। हजुर द्विविदको विनाशक, द्विविद भन्ने एउटा बौला टाइपको बाँदर थियो, त्यसले तहल्का मचायो, रुखै उखालेर झटाएर हान्थ्यो, गोपिनीहरूलाई आफ्ना सखीहरूलाई उनी जिस्क्याउँथ्यो, उनीहरूको कपडा तान्थ्यो, यहीँ गर्थ्यो, दाँत देखाउँथ्यो। त्यो दुष्ट थियो, बानरको रूपमा दुष्ट आएको थियो, त्यसलाई पनि हजुरले समाप्त गर्नुभयो। यादवको स्वामी हुनुहुन्छ तथा ब्रजमण्डलको भूषण हजुर नै हुनुहुन्छ। अनि कंस भातृ पहन्तासी तीर्थयात्रा कर प्रभु दुर्योधन गुरु साक्षात पाहि पाहि जगत प्रभु। हजुर कंसको भाइहरूका वध गर्नेवाला पनि हजुर हुनुहुन्छ। कंसलाई भगवान्ले गर्नुभयो वध भने भाइहरूलाई बलरामजीले कराकुरुक पारिदिनु भएको थियो, हजुर नै हुनुहुन्छ। दुर्योधनको गुरु पनि हजुर नै हुनुहुन्छ। प्रभु जगतको रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, हजुरलाई स्वागत छ, आउनुभयो, दर्शन पायौँ भनेर महिमा गान गर्नुभयो। जय जयाच्युत देव परात्पर स्वयं अनन्त दिगन्त गतश्रुत। हजुर महिमा, आफ्नो महिमाबाट कहिल्यै च्युत नहुनेवाला हुनुहुन्छ। एक रूप परात्पर देवता साक्षात अनन्त, हजुरको जय होस्, जय होस्। हजुरको सूर्य समस्त दिगन्तमा व्याप्त छ। सुरमुनीन्द्र फणीन्द्र वरायते, र मुनीन्द्र र फणीन्द्रमा हजुर श्रेष्ठ हुनुहुन्छ, मुनिहरूको राज हुनुहुन्छ र फणीन्द्र यसरी श्रेष्ठ हुनुहुन्छ। मुसलिने बलिने हलिने हजुरलाई नमन। हलधर हुनुहुन्छ, बलवान हुनुहुन्छ, मुसलधारी हुनुहुन्छ, हलोले तान्ने मुसलले ठोक्ने काम गर्नुहुन्छ, त्यस कारणले हल मुसल हजुरको आयुध हो। बलरामजीको हतियार के हो भनेर प्रश्न आयो भने मतलब जिज्ञासा त्यसरी हलो मात्रै भनेर हुँदैन, हल मुसल भन्यो भने मिल्छ कुरो। भगवान् श्रीकृष्णको सुदर्शन चक्र, उहाँको हल मुसल। हजुरलाई नमन छ भनेर व्यासजीले नमन गर्नुभयो। अब सकियो, महिमा सकियो। अब फलश्रुति। इह पठेत सततं स्तवनं तु यः स तु हरे परमं पादमा व्रजेत जगति सर्वबलं त्वरिमर्दनं भवति तस्य जय स्वधनं घनम। यो जगतमा सदा नै यो अहिलेको पाठ जुन छ, हामीले व्यासजीले पाठ गर्नुभएका यी प्रसङ्गहरू छन्, भगवान बलरामका लीलाका केही सूचनाहरू छन्। यी पाठ जसले गर्छ त्यो हरिको परम पदलाई प्राप्त गर्दछ, भगवानको प्यारो हुन्छ, भक्त हुन्छ। संसारमा उसलाई शत्रुको संहार गर्नेवाला सम्पूर्ण बल प्राप्त हुन्छ, उसलाई सदा उसको जय जय हुन्छ, जित हुन्छ र प्रचुर धनको पनि स्वामी हुन्छ भनेर यसरी नारदजीले बहुलाश्वलाई सुनाउनु भयो। व्यासजीले गर्नुभएका यी बलरामको स्तुति हामीले पनि पाठ गर्ने गर्नुपर्छ। पाठ गर्दाखेरि बलरामको बल पराक्रमको यहाँ महिमाको वर्णन गरिएको छ, त्यसले गर्दा भगवान प्रसन्न हुनुहुन्छ। श्री नारद उवाच बलं परिक्रम्य शतं प्रणम्य तैर् द्वैपायनो देव पराशरात्मज। यसरी हे राजन भनेर नारदजीले बहुलाश्वलाई थप प्रसङ्ग सुनाउनु भयो। पराशर नन्दन विशाल बुद्धि बादरायण मुनि सत्यवती कुमार श्री कृष्ण द्वैपायन वेदव्यास उन मुनियों के साथमा बलरामजीलाई 100 बार प्रणाम गर्नुभयो। 100 चोटि प्रणाम गर्दै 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 100 चोटि र परिक्रमा गरेर, परिक्रमा पनि त्यसै गरी परिक्रमा 100 बार परिक्रमा गर्दै नमन गर्दै अनि सरस्वतीम सत्यवती सुतो ययौ, सरस्वती नदीको तटमा आफ्नो सम्यपास आश्रममा जानुभयो विशाल बद्री विशालमा भन्ने प्रसङ्ग यहाँ आज 10औं अध्यायमा हामीले सम्पन्न गऱ्यौँ। भोलि हामी पावन 11 अध्याय श्रवण गर्छौँ, जहाँ भगवान श्रीकृष्णको अब प्राकट्य हुने सम्भावना छ। भोलि अवश्य प्राकट्य हुन्छ। भक्तवत्सल भगवानको जय, बलराम भगवानको जय। श्याम सुन्दर भगवान कृष्ण बलराम, श्याम सुन्दर भगवान कृष्ण बलराम। श्याम सुन्दर भगवान कृष्ण बलराम, श्याम सुन्दर भगवान कृष्ण बलराम। कहिले जान्छौ मथुरा कहिले गोकुल धाम, कहिले जान्छौ मथुरा त कहिले गोकुल धाम। श्याम सुन्दर भगवान कृष्ण बलराम, प्रभु श्याम सुन्दर कृष्ण बलराम। कहिले जान्छौ मथुरा त कहिले गोकुल धाम, कहिले हिँड्छौ टुकु टुकु कहिले घोडा धसी, कहिले हिँड्छौ टुकु टुकु कहिले घोडा धसी, बाल लीला देखाउँछौ गोकुलमा बसी, बाल लीला देखाउँछौ गोकुलमा बसी। श्याम सुन्दर भगवान कृष्ण बलराम, गौर वर्णका प्रभु तिमी साक्षात बलराम। बलराम भगवानको जय, नीलाम्बरधारी भगवान बलरामको जय, अनन्त शेष भगवानको जय, भक्तवत्सल भगवानको जय, श्री श्याम सुन्दर भगवानको जय, जय जय श्री राधे श्याम।